नमस्कार। 2082 सालको राशिफल लिएर उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। मेषदेखि मीनसम्मका राशिहरूलाई के कस्तो फल, के कस्तो हानि, के कस्तो सावधानी र के कस्तो भनौँ न चाहिँ ग्रह गोचरहरू लिएर उपस्थित भएको छ। आउनुहोस् चर्चातर्फ लागौँ। मेषदेखि मीनसम्मका सम्पूर्ण राशिहरूलाई के कस्तो फल छ त, आउनुहोस् चर्चातर्फ लागौँ। मेष राशि भएका व्यक्तिहरूका लागि चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरहरू यदि तपाईको नामको पहिलो अक्षर हुन्छन् भने तपाईको मेष राशि रहन जान्छ र मेष राशि भएका व्यक्तिहरूका लागि 2082 सालको वर्षैभरिको राशिफल के कस्तो छ त, आउनुहोस् त चर्चातर्फ लागौँ। तपाईका ग्रह गोचरहरू सामान्य खालका देखिन्छन्। बृहस्पतिले राशि परिवर्तन गरी रहने हुनाले यस वर्ष मिश्रित फल प्रदान हुने खालको योग पनि बनिरहेको देखिन्छ। सामान्यतया अपव्ययका कारक योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ। अर्थात् चाहिँ खर्चहरू धेरै हुन सक्नेछन् भने खर्चमा नियन्त्रण गर्न सकिएन भने अवश्य पनि ऋण राग इत्यादिहरू लाग्न सक्ने सम्भावना अत्याधिक हामीले चाहिँ देख्न सक्छौँ। विशेष गरेर तपाईले हेर्नु पर्दाखेरि मेष राशि भएका व्यक्तिहरूका लागि यो वर्षभरि नै आद्य साढे साती शनिको दशा रहने खालको योग बनिरहेको छ र व्यावहारिक रूपमा पनि समस्याहरू उत्पन्न नहोला भन्न सकिँदैन। स्वास्थ्यमा बाधा अडचनहरू आइपुग्ने खालको योग पनि बनिरहेको छ भने रोग शोकको समस्याहरू पनि तपाईले भोग्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। आद्य साढे साती शनिको दशाले गर्दाखेरि रिसरागहरू बढेर जाने, घमण्डहरू बढेर जाने, गरिएका आँटिएका कामहरू केही ढिलासुस्ती हुने र बीचमा अड्किने त्यो खालको अवस्था पनि नआउला भन्न सकिँदैन। र विशेष गरेर जीवनमा संयमित भएर जीवनयापन गर्नुपर्ने अवस्था देखिन्छ। दाम्पत्य जीवनमा एकअर्काको परस्परमा सहयोग र आर्थिक व्यापार व्यवसायमा राम्रो सफलता प्राप्त हुने खालको योग पनि देखिन्छ। आर्थिक भारहरू पनि केही आफ्नो पार्टनर अथवा चाहिँ पति पत्नीको सहयोगले अथवा प्रेम प्रेमिकाको सहयोगले केही आर्थिक भारमा कम हुन सक्ने खालको योग पनि बनिरहेको अवस्था छ। विद्यार्थी वर्गहरूका लागि विशेष परिश्रम गर्नुपर्ने अवस्था देखिन्छ भने परिश्रम गरे अनुसारको फल पनि प्राप्त हुने देखिन्छ। आंशिक रूपमा सफलता मिल्ने खालको देखिन्छ। जागिर गरिरहने व्यक्तिहरूका लागि अथवा चाहिँ विशेष गरेर चाहिँ प्रशासनको क्षेत्रमा, अड्डा अदालत इत्यादिको क्षेत्रमा भएका व्यक्तिहरूका लागि पनि यो समय भने ढिला सुस्ती काम भए तापनि सफलता भने मिल्ने खालको देखिन्छ। स्थान परिवर्तन तथा सरुवाको योग पनि बनिरहेको अवस्था देखिन्छ भने केही मन खिन्न भएर जाने खालको योग पनि देखिन्छ। कृषकहरूका लागि भने सामान्य भनौँ न विशेष गरेर कृषकहरूका लागि भने त्यति राम्रो अवस्था पनि देखिँदैन। कीटनाशक अथवा चाहिँ कीटहरूको कारणले गर्दाखेरि बालीनालीमा केही क्षतिहरू बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। र विशेष गरेर केतुको प्रभावले गर्दा केतु अनुकूल रहेको चाहिँ देख्न सकिन्छ। केतुका प्रभावले, राम्रो प्रभावले गर्दा केही निकै लाभहरू प्राप्त गर्ने खालको योग पनि देखिन्छ। यो वर्ष केही चाहिँ कृषकहरू हर्षित हुने खालको योग पनि बन्ने स्थिति छ। राजनीतिको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने केही पदोन्नति अथवा चाहिँ नयाँ जिम्मेवारीको अवस्था पनि देखिन्छ। तर पनि विशेष गरेर तपाईहरूले ध्यान दिनुपर्ने कुरा अथवा चाहिँ विशेष गरेर तपाईहरूले मान्नुपर्ने कुरा भनेको केही उल्झन अथवा चाहिँ विघ्न बाधाहरू आउने खालको योग पनि बनिरहेको छ भने विशेष गरेर शनिबारको दिन तपाईहरूले काम कार्यहरूलाई अगाडि नबढाउँदा नै राम्रो हुने खालको योग पनि बनिरहेको छ। मुद्दा मामिलामा भने जित हात पर्ने खालको योग बनिरहेको छ। विजय प्राप्त हुने खालको योग बनिरहेको अवस्था देख्न सकिन्छ। प्रेम प्रेमिकाको साथ भने भरपूर प्राप्त हुने खालको योग बनिरहेको अवस्था छ र विशेष गरेर चाहिँ आर्थिक अवस्था पनि उन्नति प्रगतिमा जाने खालको देखिन्छ। जग्गा जमिनको कारोबार गर्ने व्यक्तिहरूका लागि भने केही चाहिँ ढिला सुस्ती हुने अथवा चाहिँ केही पैसाहरू फस्न सक्ने सम्भावना पनि अत्याधिक बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। विशेष गरेर विद्यार्थी वर्गहरूका लागि मेष राशि भइकन पनि जसले ढुङ्गा माटो गिटी बालुवा इत्यादिहरू काम गरिरहनु भएको छ र चाहिँ भनौँ न प्रशासनको क्षेत्रमा, राजनीतिको क्षेत्रमा अगाडि बढिरहनु भएको छ भने ती व्यक्तिहरूका लागि भने त्यति राम्रो समय बनिरहेको अवस्था देख्न सकिँदैन। त्यसो भएको हुनाले पनि केही ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। जसले सेयर मार्केटिङको कुरा गर्नुपर्दाखेरि सामान्य खालको अथवा मध्यम खालको रहन सक्नेछ। केही उतार चढाव युक्त खालको चाहिँ नि समय पनि देखिन्छ।
मेष राशि भएका व्यक्तिहरू जसले चाहिँ ड्राइभिङको क्षेत्रमा काम गर्नुभएको छ, अल्कोहल जन्य चिजहरूको व्यापार व्यवसाय गर्नुभएको छ, अन्य कुराहरूको चाहिँ व्यापार व्यवसाय इत्यादिहरूमा लाग्नु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि भने केही सावधान हुनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। तर पनि आफ्ना नजिकका व्यक्तिहरूको सरसहयोग तथा नजिकका व्यक्तिहरूको सहयोगले गर्दाखेरि दीर्घकालीन प्रभाव पार्ने खालका कामहरूको सुरुवात हुने खालको योग पनि देखिन्छ। स्थान परिवर्तनको योग बनिरहेको छ। त्यसो भएको हुनाले पनि हजुरहरूले विशेष प्रकारले चाहिँ ध्यान दिनुपर्ने अवस्था, आफूले लाइरहेको, खाइरहेको, पाइरहेको भनौँ न सेवा सुविधाहरूलाई त्याग्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। विशेष गरेर चाहिँ स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि मेष राशि भएका व्यक्तिहरूका लागि केही खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन स्वास्थ्यका लागि। तर पनि आफ्ना आफन्तीहरूका लागि खर्च गर्नुपर्ने अवस्थाले गर्दाखेरि अथवा चाहिँ आफ्ना पारिवारिक झैझमेलाहरू पनि केही सामान्य रूपमा देखिनेछन्। मङ्सिर तथा पुस महिनाको समयमा तपाईँका लागि त्यति राम्रो, त्यति उत्साहजनक भने देखिँदैन। त्यसो भएको हुनाले निकै ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईँका लागि लाभ हुने खालको योग बनिरहेको अवस्था देख्न सकिन्छ मेष राशि भएका व्यक्तिहरूका लागि। मेष राशि भएका व्यक्तिहरूका लागि वर्षको दोस्रो, तेस्रो र नवौं महिना विशेष सावधान रहनुपर्नेछ। ती महिनाहरू नराम्रा खालका छन्। जेठ महिना अनि त्यसपछि असार महिना र पुस महिना तपाईँका लागि त्यति राम्रा छैनन्, हानिकारक महिनाहरू छन्। त्यो महिनामा काम कारोबारहरू गर्दाखेरि ख्याल गर्नुपर्ने अवस्था पनि देखिन्छ र विशेष गरेर अरू महिनाहरू भने सामान्य खालका देखिन्छन् र तपाईँका लागि यो वर्षभरि नै 1 अङ्क र 8 अङ्क तपाईँका लागि शुभ अङ्क रहन गएको छ। सिन्दुरी अथवा ओरेन्ज कलर भनिन्छ नि, त्यस्तो खालको कलरहरू तपाईँका लागि शुभ कलर। पूर्वको दिशा शुभ दिशा रहन गएको छ भने तपाईँले ओम हम हनुमते नमः भन्ने मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने तपाईँका लागि एकदमै लाभ प्राप्त हुने खालको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ मेष राशि भएका व्यक्तिहरूका लागि। मेष राशि भएका व्यक्तिहरूले विशेष गरेर कामै गर्न नहुने भनेको शनिबारको दिन गर्नै नहुने खालको देखिन्छ। मकर राशि र कुम्भ राशि भएका व्यक्तिहरूसँगको काम कारोबारहरू तपाईँका लागि त्यति राम्रो नहुने खालको योग पनि बनिरहेको देख्न सकिन्छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि 2082 सालको के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी छ, आउनुहोस् चर्चातर्फ लागौँ। तपाईको पहिलो अक्षर, नामको पहिलो अक्षर इ, उ, ए, ओ, बा, बी, बु, बे, बो यिनी हुन् भने तपाईले वृष राशि हेर्दा राम्रो हुनेछ। वृष राशि भएका व्यक्तिहरूले तपाईका लागि यो समय राम्रै खालको मान्नुपर्छ र चाहिँ बृहस्पति राम्रै स्थानमा तपाईका लागि फल दिइरहेको अवस्था पनि देख्न सकिन्छ। यतापट्टि सूर्यको अवस्था पनि तपाईका लागि भने विशेष प्रकारको रहन गएको हामीले देख्न सक्छौँ र चाहिँ विशेष गरेर दोस्रो स्थानमा रहेको गुरुले कुनै यशस्वी कार्य गराउने खालको देखिन्छ। बाणीमा विद्वत्ता झल्किने खालको योग पनि बनिरहेको अवस्था जुन देखिन्छ। एकादश स्थानको शनिले भने अनुकूलताले सामाजिक कार्यहरूमा सफलता मिल्ने खालको देखिन्छ। आफ्ना नजिकका भाइ भारदारहरूबाट पनि सहयोग प्राप्त हुने खालको योग बनिरहेको अवस्था छ भने वैदेशिक तथा रोकिएका धन पैसाहरू पुनः आउने खालको योग पनि बनिरहेको छ। त्रिषडायगता पापा बलिष्ठा भनेको छ भने चाहिँ तपाईँ अध्यात्मको क्षेत्रमा अथवा अन्य कुनै पनि क्षेत्रमा एकदमै बलवान भएर अगाडि बढ्ने खालको योगहरू बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। त्यसो भएको हुनाले पनि विशेष गरेर वृष राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको निकै राम्रो र लाभदायक खालको समय देखिन्छ। रोकिएका धन पैसाहरू प्राप्त हुने खालको योग छ। धन प्राप्तिका बाटाहरू निकै धेरै नै पहिल्याउन सकिनेछ र दैनिक धन प्राप्तिका मार्गहरू विशेष प्राप्त हुनेछन्। कार्यमा सफलता मिल्ने खालको योग देखिन्छ। धन प्राप्तिका बाटाहरूले गर्दाखेरि दीर्घकालीन प्रभावहरू पार्ने खालको देखिन्छ। तर सामान्य विवादहरू पनि आइराख्ने अथवा मुद्दा मामिलाको क्षेत्रमा तपाईँ नै अगाडि बढ्नु भएको छ भने विजय प्राप्त हुने खालको योग बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। र विशेष प्रकारले आफ्नो बाणीमा र चाहिँ काममा निकै सावधानी अपनाउनु पर्ने खालको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। र विशेष गरेर दाम्पत्य जीवनमा केही सुखद समाचारहरू आउनेछन्। प्रेम सम्बन्धहरू प्रगाढ भएर जाने खालको देखिन्छ। पारिवारिक समय अथवा चाहिँ पारिवारिक समस्याहरू झैझमेलाहरू आइलाग्ने खालको योग पनि छ। र विशेष गरेर तपाईँका लागि माघको महिना त्यति फलदायी खालको चाहिँ नि हुने खालको, माघको महिना राम्रो हुने खालको देखिएको छ भने तर चाहिँ नि तपाईको चाहिँ नि कार्तिकको महिनामा भने पारिवारिक झैझमेलाहरू, परिवारसँग चाहिँ झैझगडाहरू बढेर जाने खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ देखिन्छ। तर पनि मन खिन्न रहने खालको योग पनि बनिरहेको अवस्था पनि देख्न सकिन्छ भने मातृपक्षबाट कुनै हानि नहुने अथवा चाहिँ दीर्घकालीन प्रभाव पार्ने खालको कामहरूमा सरसहयोग प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। दाम्पत्य जीवनमा सुखद रहने खालको देखिन्छ भने तर पनि पारिवारिक कलहले भने मन खिन्न बनाउने खालको देखिन्छ। मातृपक्षमा कुनै हानि हुन सक्ने खालको देखिन्छ। शोक समाचारहरू सुन्नुपर्नेछ भने जग्गा जमिन वा वाहन आदिहरूबाट चाहिँ केही तनावहरू आउन सक्नेछ। मुद्दा मामिला वाद विवादहरू चाहिँ नि अगाडि बढ्ने खालको योग पनि बनेको छ। विद्यार्थी वर्गहरूका लागि भने केही अलि श्रम गर्नुपर्ने अथवा चाहिँ आफूले श्रम गरे अनुसारको सफलता भने अलि कम प्राप्त हुने हो कि भन्ने खालको योग पनि बनिरहेको छ। व्यवसायी जसले व्यापार व्यवसाय इत्यादिहरू गर्नुभएको छ, कारोबारहरू गर्नुभएको छ भने मनज्ञ लाभ प्राप्त हुने खालको योग बनिरहेको छ। दिन दुई गुणा रात चौगुनाका दरले तपाईलाई लाभ प्राप्त हुने खालको देखिन्छ। सेयर कारोबारमा भने यथास्थिति नै रहने खालको स्थिति पनि छ भने आंशिक रूपमा लाभ प्राप्त हुने खालको देखिन्छ, तर उतार चढाव भने यथावत नै रहने खालको देखिन्छ। घरमा कुनै माङ्गलिक कार्यहरूको आयोजना हुने खालको योग बनिरहेको छ भने घरमा अथवा चाहिँ नि भनौँ न विशेष गरेर चाहिँ माङ्गलिक कार्यहरूको सुरुवात भइरहेको अवस्था चाहिँ देखिन्छ, जसले गर्दा मन भने प्रसन्न रहने खालको देखिन्छ। तपाईका लागि असारको महिना र माघको महिना निकै विशेष फलदायी हुने खालको योग बनिरहेको अवस्था छ भने यी महिनाहरूमा चाहिँ दीर्घकालीन प्रभाव पार्ने खालका अलि धन पैसाहरूको काम कारोबारहरूलाई अगाडि बढाउनु भयो भने फलदायी हुने खालको देखिन्छ भने तपाईका लागि जेठको महिना अनि त्यस्तै गरी साउनको महिना र कार्तिकको महिना भने निकै सावधान हुनुपर्नेछ। यो महिनामा केही हानिहरू बेहोर्नु पर्नेछ। झैझगडाहरू अत्याधिक हुने खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ वृष राशि भएका व्यक्तिहरूका लागि। वृष राशि भएका व्यक्तिहरूले निकै सावधानी अपनाउनु पर्ने यी के भन्छ तीनटा महिनाहरू छन्, जुन महिना चाहिँ जेठको महिना अनि त्यसपछि साउनको महिना र चाहिँ कार्तिकको महिनामा चाहिँ सावधानी अपनाउनु भयो भने अवश्य पनि लाभ प्राप्त हुने खालको अवस्था पनि देख्न सकिन्छ। त्यसो भएको हुनाले वृष राशि भएका व्यक्तिहरूका लागि सेतो कलर तपाईका लागि शुभ कलर, पूर्वको दिशा शुभ दिशा रहन गएको छ भने तपाईका लागि शुभ अङ्कको रूपमा 2 अङ्क र 7 अङ्क शुभ अङ्क रहन गएको छ भने तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि ओम महालक्ष्मी नमः भन्ने मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुने खालको देखिन्छ। शुक्रबारको दिन कुनै पनि कार्यहरूलाई अगाडि बढाउँदा राम्रो हुनेछ। तपाईले कामै गर्न नहुने भनेको कर्कट राशि र सिंह राशिका व्यक्तिहरूसँग मिलेर काम गर्नुभयो भने यो वर्ष तपाईका लागि लाभ हुने छैन र अरू राशिहरूका लागि भने राम्रो हुने खालको योग देखिन्छ। त्यसो भएको हुनाले आफ्नो सावधानी अपनाउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2082 सालको यो राशिफल। यदि तपाईको नामको पहिलो अक्षर क, कि, कु, घ, ङ, छ, के, को, हा यी अक्षर हुन् भने तपाईले मिथुन राशि हेर्दाखेरि तपाईको राशिफल मिल्नेछ। तपाईको 2082 साल तपाईका ग्रहगोचर राम्रा नै मान्नुपर्छ। तपाई पनि भाग्यमानी राशि अन्तर्गत पर्नु भएको छ। आफ्नो चल्दै गरेको व्यापार व्यवसाय कारोबारहरू तथा जग्गा जमिनका कामहरूमा चाहिँ सावधानीपूर्वक कारोबारहरू गर्नुपर्ने अवस्था पनि देखिन्छ भने मनज्ञ लाभ प्राप्त हुने खालको योग बनिरहेको छ। 2081 सालको भन्दा 82 सालको समय तपाईका लागि फलदायी बन्ने खालको योग छ र तपाईले बिग्रिएका 81 सालमा बिग्रिएका काम कारोबारहरूलाई पनि 2082 सालमा मिलाउन सक्नुहुनेछ। आय आम्दानीहरू बढाउन सक्नुहुनेछ। व्यापार व्यवसायहरूलाई दोब्बर बनाउन सक्ने खालको योग बनिरहेको छ भने जग्गा जमिन तथा गिटी बालुवा ढुङ्गा माटो सम्बन्धी काम गर्ने व्यक्तिहरू भने केही सावधान हुनुपर्नेछ। केही चाहिँ अपजसहरू, आरोप प्रत्यारोपहरू तपाईले भोग्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। र चाहिँ नि प्रशस्त तपाईले आम्दानीहरू पनि कमाउन सक्नुहुनेछ, तर चाहिँ नि आरोप प्रत्यारोप तथा मुद्दा मामिलाको क्षेत्रबाट गर्दा असन्तुष्ट हुन सक्ने सम्भावना अत्याधिक बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। त्यसो भएको हुनाले पनि विशेष गरेर तपाईले सावधानी हुनुपर्ने अवस्था, सावधानी हुँदा हुँदै पनि तपाईले मनज्ञ लाभ प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था देखिन्छ। जुनसुकै कार्यमा पनि लागेका मिथुन राशिहरू हुनुहुन्छ भने आफ्ना सहकर्मीहरूसँग वाद विवादहरू पर्न सक्नेछ। सानो झगडाले गर्दाखेरि पनि ठूलो क्षति बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। दशम स्थानको शनि चाहिँ नि कर्महन्ता योग बनेर बसिरहेको छ। एउटै कामका लागि बार बार धाइरहनु पर्ने अवस्था नआउला भन्न सकिँदैन। तर पनि शनि बलियो भएर बसेको हुनाले आंशिक रूपमा लाभप्रद नै देखिन्छ। तर चाहिँ मुद्दा मामिलाको क्षेत्रमा अथवा चाहिँ व्यापार व्यवसायको क्षेत्रमा अथवा चाहिँ प्रशासनको क्षेत्रमा भने असहयोग हुने हो कि भन्ने खालको योग पनि बनिरहेको अवस्था छ। राजकीय कार्य वा सरकारी कार्यमा भने जागिर इत्यादिहरू गरिरहनु भएको छ, जागिर खोजिरहनु भएको छ अथवा पहिलेदेखि जागिर गर्नुभएको छ भने पदोन्नति हुने, नयाँ जिम्मेवारी प्राप्त हुने, नयाँ ठाउँहरूमा भ्रमणको लागि चाहिँ निमन्त्रणा आउने त्यस्तो खालको योगहरू बनिरहेको अवस्था पनि देख्न सकिन्छ। र विशेष गरेर राहु र केतु दुवै अनुकूल भएको हुनाले बेला बेलामा लाभ प्राप्त हुने आंशिक रूपमा अथवा चाहिँ बेला बेलामा चाहिँ आफूले नसोचेको क्षेत्रबाट चाहिँ आकस्मिक धन लाभहरू प्राप्त हुने, आकस्मिक लाभहरू प्राप्त हुने देखिन्छ। पुराना साथीभाइहरूसँगको मिलनले मन निकै प्रसन्न रहनेछ र साथीभाइहरूको सहयोगमा दीर्घकालीन प्रभाव पर्ने खालका कामहरूको सुरुवात हुने खालको योगहरू बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। र विशेष गरेर केही कठिन समयहरू पनि नआउला भन्न सकिँदैन। विशेष गरेर यो वर्षभरिको बीच मध्यम खालको मध्य समयमा चाहिँ तपाईहरूलाई मित्रहरूबाट असहयोग प्राप्त हुने खालको योग पनि देखिन्छ। आफ्नै नजिकका व्यक्तिहरूले फसाउन खोज्ने, आरोप प्रत्यारोपहरू लगाउन खोज्ने खालको योग पनि देखिन्छ। स्वास्थ्यमा पनि त्यति राम्रो हुने खालको देखिँदैन। स्वास्थ्यको परिवर्तनले अथवा चाहिँ चिसोबाट चाहिँ केही सामान्य रूपमा चाहिँ फेरबदलले गर्दाखेरि ठूलो क्षति बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। मन केही अशान्त भए रहन सक्ने खालको योगहरू पनि बनिरहेको अवस्था देखिन्छ। पुराना साथीभाइको सहयोग भने तपाईले निरन्तर प्राप्त गर्ने खालको देखिन्छ। जो चाहिँ नि समाजसेवामा लाग्नु भएको छ, जो चाहिँ डेन्टिङ पेन्टिङको क्षेत्रमा अथवा चाहिँ जो चाहिँ राजनीति कूटनीति अथवा चाहिँ स्वास्थ्यको क्षेत्रमा लाग्नु भएको छ, त्यस्ता व्यक्तिहरूले नयाँ नयाँ अपर्च्युनिटी, नयाँ नयाँ चाहिँ जिम्मेवारीहरू प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। कठिन समयमा मित्रहरूको सहयोग प्राप्त हुने खालको योग बनिरहेको छ। मनमा केही अशान्ति भए तापनि काम भने सफल हुने खालको योग पनि बनिरहेको अवस्था छ। कुटुम्बहरू वृद्धि हुने खालको देखिन्छ। बृहस्पति अनुकूलताका कारणले गर्दा व्रत, जप आदिहरू माङ्गलिक कार्यहरूको सुरुवात हुने खालको योग देखिन्छ। धार्मिक कार्यमा मन लाग्नेछ भने दीन दुखीहरूलाई सहयोग गर्ने वातावरण बन्ने देखिन्छ र चाहिँ विशेष गरेर निकै लाभ प्राप्त हुने खालको समय रहन गएको छ। प्रेमिकालाई पनि सरसहयोग गर्ने अथवा चाहिँ प्रेम प्रेमिकासँगको सम्बन्ध प्रगाढ भएर जाने खालको योग देखिन्छ। सन्तान तथा चाहिँ भनौँ न चाहिँ साथीभाइहरू, सन्तानहरूको विद्या बुद्धिहरूको क्षेत्रबाट पक्षबाट शुभ समाचारहरू प्राप्त हुनेछ। सन्तानहरूबाट मान सम्मान प्राप्त हुने खालको योग देखिन्छ भने जसले गर्दा मन प्रसन्न रहने देखिन्छ। वैशाख महिना, भदौको महिना र पुसको महिना तुलनात्मक रूपमा हेर्नु पर्दाखेरि केही कष्टदायक पनि हुने खालको योग बनिरहेको छ। त्यसो भएको हुनाले वैशाखको महिना, भदौको महिना र पुसको महिनामा तपाईले नयाँ कामहरूको सुरुवात नगर्दाखेरि नै राम्रो हुने खालको देखिन्छ भने कार्तिकको महिना, माघको महिना र फागुनको महिना तपाईका लागि शुभदायक छन्। ती महिनाहरूमा तपाईले निकै राम्रा कामहरूको सुरुवात गर्ने र राम्रा कामहरूको साथसाथमा आफूले गरेका आँटेका कामहरूको जस प्राप्त गर्ने खालको योगहरू पनि बनिरहेको अवस्था छ। विशेष गरेर आफ्ना साथीभाइहरूसँग मिठो बोलेर तिनीहरूसँग काम लिन सक्नुभयो भने अझै धेरै जित्न सक्ने खालको योग बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ मिथुन राशि भएका व्यक्तिहरूका लागि। मिथुन राशि भएका व्यक्तिहरूका लागि 2082 साल भरि नै तपाईका लागि एकदमै लाभप्रद खालको समय रहन गएको छ। शेयर बजार तथा चाहिँ नि मार्केटिङको क्षेत्रमा भने केही उतार चढाव चाहिँ रहने खालको योग चाहिँ बनिरहेको अवस्था छ। विशेष गरेर मिथुन राशि भएका व्यक्तिहरू व्यापार व्यवसायका लागि भने तपाईको वाणीको प्रभावले गर्दाखेरि नै जति पनि व्यापार हुन्छ अथवा जति पनि काम कारोबार हुन्छ त्यो वाणीका माध्यमबाट हुने भएको हुनाले वाणीलाई संयम बनाउनु भयो भने सबै कुरा संयम भएर जाने खालको योग बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। 2082 सालमा मिथुन राशि हुनेहरूका लागि 3 अङ्क र 6 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ भने हरियो कलर र पहेँलो कलर शुभ कलर रहन गएको छ। उत्तर र पूर्वको दिशा शुभ दिशा रहन गएको छ। कुनै पनि कार्यहरू गर्दाखेरि तपाईले बुधबारको दिन कार्यको सुरुवात गर्नुभयो भने एकदमै राम्रो भएर जानेछ भने विशेष गरेर तपाईले काम गर्नै नहुने, तपाई मिलेर काम गर्नै नहुने राशिहरू भनेको चाहिँ तपाईका लागि कर्कट राशि रहन गएको छ र अन्य राशिहरू भने सामान्य रूपमा राम्रो नै देखिन्छन्। कर्कट राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2082 सालको राशिफल। यदि तपाईको नामको पहिलो अक्षर हि, हु, हे, हो, डा, डी, do, day, dough यो अक्षरबाट छन् भने तपाईले कर्कट राशि हेर्नुभयो भने तपाईका लागि लाभप्रद रहने देखिन्छ। तपाईका ग्रह मध्यम खालका देखिन्छन्, किनभने 12औं स्थानमा अपव्यय कारक बनेर बसिरहेको बृहस्पति तपाईका लागि त्यति राम्रो खालको योग देखिँदैन। वैदेशिक रोजगार तथा वैदेशिक क्षेत्रमा केही खर्चहरू बढ्न सक्ने खालको देखिन्छ र विशेष गरेर तपाईका आफ्नै नजिकका साथीभाइहरू तथा चाहिँ के भन्छ आफ्नै नजिकका व्यक्तिहरू तपाईका लागि शत्रु समान बन्ने खालको योग पनि बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। अपव्ययहरू धेरै हुन सक्ने देखिन्छ। नचाहिने ठाउँहरूमा खर्चहरू बढ्न सक्नेछ। सोचेका आँटेका कामहरूमा खर्चहरू कम हुने र चाहिँ नसोचेका क्षेत्रहरूमा खर्चहरू धेरै हुने खालको योगहरू पनि बनिरहेको अवस्था छ। र आफ्ना नजिकका साथीभाइहरूको लहलैमा लाग्दाखेरि अनावश्यक खर्चहरू बढ्न सक्नेछ, त्यसबाट बच्नु नै लाभप्रद हुने देखिन्छ। नवम स्थानको शनिले धार्मिक कृत्यमा अवरोध आउन सक्ने खालको योग देखिन्छ। धार्मिक कृत्यबाट विमुख भएर अधर्मको कर्महरूमा चाहिँ नि उन्मुख हुने खालको देखिन्छ। पाप कर्ममा मन जानेछ। अर्कालाई दुःख दिने, पीडा दिने त्यस्ता खालका कामहरूमा चाहिँ यो वर्ष उद्यत भइने खालको योग देखिन्छ। तर पनि शनिको स्वस्ति शान्ति तथा शनिबारको दिन चाहिँ जप पूजा पाठहरू गरियो भने पनि यसले राम्रो फल प्राप्त हुने देखिन्छ। विशेष गरेर शनिको प्रभाव अर्थात् चाहिँ नवम स्थानको शनिले आफ्ना साथीभाइहरूको स्थानमा पनि हेर्ने भएको हुनाले त्यसले पनि विशेष प्रकारको चाहिँ फल प्राप्त हुने, आफ्ना नजिकका भाइ बन्धुहरूसँग मनमुटाव हुने खालको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। र आठौँ स्थानमा रहेको राहुले शारीरिक कष्टहरू, अस्वस्थताहरू र चोटपटकको कारकहरू बनिरहेको अवस्था, चोटपटकको योगहरू बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। विशेष गरेर तपाईँले खानपानमा र गाडी घोडा चलाउनुहुन्छ भने गाडी घोडामा ध्यान दिनुभयो भने निकै नै लाभ हुने खालको योग पनि बनिरहेको देख्न सकिन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। आफन्तजनहरूबाट पनि धोका प्राप्त हुने, नजिकका व्यक्तिहरूबाट पनि धोका प्राप्ति हुने हुँदाखेरि निकै सावधान रहनुपर्ने देखिन्छ। तपाईँको विशेष प्रकारले वाणीमा सावधानी र आर्थिक कारोबार गर्दाखेरि आफ्ना आफन्तहरूभन्दा र आफ्ना नजिकका व्यक्तिहरूभन्दा टाढा रहेर काम गर्नुभयो भने तपाईँका लागि राम्रो हुने खालको देखिन्छ। योगहरू त्यस्तो खालको बनिरहेको अवस्था छ। कुनै पनि ऋण लिनु पर्यो भने ऋणबाट जोगिनु भयो अथवा अरूलाई ऋण लिन लगाउनु भयो अथवा चाहिँ अरूको हातबाट कारोबार गर्नुभयो भने पनि तपाईलाई केही हदमा थप हौसला प्राप्त हुने खालको योग देखिन्छ है। नवीन कार्य गर्दाखेरि विशेष सावधान हुनु जरुरी देखिन्छ। यदा कदा चाहिँ आकस्मिक लाभहरू प्राप्त हुने खालको देखिन्छ। रोकिएका वा विवादित सम्पत्ति प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था छ।
यो 2081 सालमा रोकिएका धन पैसाहरू प्राप्त हुनेछन्। रोकिएका काम कारोबारहरू अगाडि बढ्ने खालको योग देखिन्छ भने यदि तपाईँ मुद्दा मामिलाको क्षेत्रमा अगाडि बढिरहनु भएको छ, मुद्दा मामिलाको क्षेत्रमा चाहिँ तपाईँ लाग्नु भएको छ भने तपाईँका लागि भने यो समय निकै लाभप्रद हुने खालको योग पनि बनिरहेको अवस्था पनि देख्न सकिन्छ। तपाईँका लागि राहु र केतु त्यति अनुकूल देखिँदैनन्, तथापि राहुको प्रभाव भने धनस्थानमा सञ्चित धनहरू चाहिँ विशेष प्रकारले खर्च हुने खालको देखिन्छ भने आफ्ना ससुराली पक्षमा पनि केही शोक समाचारहरू सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। तथापि बृहस्पतिको दृष्टि पञ्चम दृष्टिले गर्दाखेरि, चतुर्थ स्थानको पञ्चम दृष्टिले गर्दा जग्गा जमिनको कारोबारमा भने सफलता प्राप्त हुने खालको देखिन्छ। वाहन आदिहरू, नयाँ वाहन आदिहरू चाहिँ खरिद बिक्रीहरू हुने र त्यसबाट मनज्ञ लाभहरू प्राप्त हुने खालको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। र विशेष गरेर आकस्मिक धनलाभको क्षेत्रमा तथा शत्रुको क्षेत्रमा पनि दृष्टि प्राप्त भइरहेको अवस्था छ बृहस्पतिको। त्यसो हुँदाखेरि पनि शत्रुहरूबाट बच्न सकिने अवस्था पनि देख्न सकिन्छ। आफूभन्दा मान्यजनहरूको सेवा सत्कार र आफ्ना गुरुहरूको सरसल्लाह लिनुभयो भने अझ लाभ प्राप्त हुने खालको योग पनि देखिन्छ। रोकिएका धन पैसा आकस्मिक रूपमा प्राप्त हुँदा मन अझै प्रफुल्ल हुने खालको योग देखिन्छ र कार्यमा अगाडि बढ्ने खालको देखिन्छ। रोकिएका वा विवादित सम्पत्तिहरूले दीर्घकालीन प्रभाव पार्ने खालका कामहरूको सुरुवात हुने देखिन्छ। भाग्यको अनुकूलताले गर्दाखेरि अप्रत्याशित रूपमा सोच्दै नसोचेको क्षेत्रबाट धनलाभ प्राप्त हुने खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। साथै सन्तानबाट पनि सुखद समाचारहरू प्राप्त हुनेछ, सेवा सत्कारहरू प्राप्त हुने खालको देखिन्छ तथा पुरस्कारहरू प्राप्त हुने, उपहारहरू प्राप्त हुने खालको योग बनिरहेको छ भने सन्तानसँग पनि मेलन हुँदाखेरि मन प्रसन्न रहने खालको देखिन्छ। वर्षभरिका अथवा चाहिँ यो वर्षका चाहिँ महिनाहरू, द्वितीय महिना जेठको महिना, मङ्सिरको महिना र माघको महिना तपाईका लागि त्यति राम्रा महिना छैनन्। यी महिनाहरूमा यदि तपाईले काम कारोबारहरूलाई अगाडि बढाउनु भयो भने तपाईका लागि अनुकूलता हुने देखिँदैन भने वैशाखको महिना, असारको महिना र असोजको महिनामा तपाईलाई तुलनात्मक रूपमा तपाईलाई राम्रो फल प्राप्त हुनेछन् भने अन्य महिनाहरू सामान्य देखिन्छन्। तपाईले कुनै पनि नयाँ कामको सुरुवात गर्नु पर्यो भने वैशाख, असार र असोज महिनामा गर्नुभयो भने तपाईका लागि लाभप्रद हुने खालको योग बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। विशेष गरेर कर्कट राशि भएका व्यक्तिहरूका लागि सेतो कलर अर्थात् चाहिँ सेतो खालको कलर तपाईका लागि शुभ कलर रहने खालको योग बनिरहेको अवस्था छ भने तपाईका लागि विशेष प्रकारले पूर्वको दिशा अथवा उत्तरको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ। सोमबारको दिन हजुरले कुनै पनि कामको सुरुवात गर्न सक्नुहुनेछ भने तपाईले ओम नमः शिवाय भन्ने मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुने खालको योग बनिरहेको अवस्था देख्न सकिन्छ। विशेष प्रकारले चाहिँ कर्कट राशि भएका व्यक्तिहरूले मकर राशि र चाहिँ कुम्भ राशि भएका व्यक्तिहरूसँग अथवा चाहिँ मिथुन राशि भएका र चाहिँ तपाईको चाहिँ कन्या राशि भएका व्यक्तिहरूसँग काम कारोबारहरू यो वर्ष नगर्दाखेरि नै उचित हुने खालको देखिन्छ। अन्य राशिहरूसँग भने तपाईको लाभप्रद हुने खालको योग बनिरहेको अवस्था देख्न सकिन्छ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ। 2081 नभएर 2082 सालको यो राशिफलले के भनिरहेको छ त? यदि तपाईको नामको पहिलो अक्षर मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी अक्षर छन् भने तपाईको सिंह राशि रहन जान्छ। सिंह राशि भएका व्यक्तिहरूका लागि 82 साल के कस्तो छ, आउनुहोस् चर्चातर्फ लागौँ।
ग्रह स्थितिहरू साधारणतया राम्रा नै मान्नुपर्ने देखिन्छ, तर उतार चढाव भने धेरै हुने खालको देखिन्छ। साधारण खालका ग्रह गोचरहरू देखिन्छन्। सङ्घर्ष निकै गर्नुपर्नेछ यो वर्ष भने तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि भने त्यति सहज देखिँदैन। यस वर्षमा तपाईका ग्रहहरू त्यति अनुकूलहरू भने होइनन्। आफ्नो व्यवसायबाट हानि नोक्सानीहरू बेहोर्नु पर्ने अवस्था देखिन्छ। अर्काले गरेको कामको आरोप प्रत्यारोपहरू आफूले खेप्नुपर्ने, आफूले बेहोर्नु पर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। स्वास्थ्यमा पनि केही खर्च गर्नुपर्ने अवस्था देखिन्छ र मोटो रकम खर्चबाट नै यो वर्षको सुरुवात हुने खालको योग बनिरहेको अवस्था छ। तर पनि पढाइको क्षेत्रमा, पढाइ लेखाइको क्षेत्रमा रुचि बढेर जाने खालको योग बनिरहेको छ। शनिको अढैया दशा भएको हुनाले पनि नराम्रो फल त प्राप्त भएको छ, तर शनि चाहिँ बलियो भएर बसिरहेको अवस्थामा आंशिक रूपमा केही राम्रा फलहरू पनि तपाईले प्राप्त गर्ने खालको योगहरू बनिरहेको छ। आफन्तसँग मनमुटावहरू बढ्न सक्नेछ। शरीरमा आलस्यताहरू धेरै बढ्न सक्ने खालको योगहरू देखिएको छ। सातौं स्थानको राहुले पनि तपाईलाई दाम्पत्य जीवन त्यति सुखकारक र स्वास्थ्यवर्धक देखाउँदैन, तर पनि रिस रागहरू चाहिँ एकदमै बढेर जान्छ। भगवान भोलेनाथको आराधना गर्नुभयो भने यसमा केही राहत प्राप्त गर्न सक्नुहुनेछ। अब नराम्रा कुराहरू दिए भने राम्रा कुराहरू के छन् त भन्दाखेरि बृहस्पति सामान्य रूपमा अनुकूल देखिनेछन् र स्वास्थ्यको क्षेत्रमा पनि केही सुधार भएर जाने खालको योगहरू बनिरहेको अवस्था देखिन्छ भने आक्रामक शैलीमा अथवा चाहिँ आत्मबलहरू बढेर जाने खालको देखिन्छ र आत्मबल बढाएर गरिएका कामहरूमा सफलता प्राप्त हुनेछ। व्यापार व्यवसायमा भने यो वर्षको अन्त्यतिर भने मनज्ञ लाभ प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था पनि देख्न सकिन्छ। आफ्ना नजिकका व्यक्तिहरू, पार्टनरहरू इत्यादिहरू, प्रेम प्रेमिकाहरूबाट भरपूर सहयोग प्राप्त हुनेछन्। दीर्घकालीन कामहरूको सुरुवात हुने खालको देखिन्छ भने नयाँ कामहरूका कारणले गर्दाखेरि समाजमा छुट्टै खालको प्रतिष्ठा बढेर जाने खालको योगहरू पनि देखिन्छ। सामाजिक कामहरूमा संलग्न भइनेछ, तर पनि धार्मिक कार्यहरूबाट भने वञ्चित हुने खालको योग देखिन्छ। दिन दुखी गरिबहरूलाई सरसहयोग गर्नाले नै ग्रहहरूमा केही नकारात्मक प्रभावहरू कम भएर जाने खालको योगहरू पनि बनिरहेको अवस्था देख्न सकिन्छ भने आइतबारको दिन सूर्यलाई जल चढाउने अथवा आइतबारको दिन तपाईले चाहिँ विशेष प्रकारले ओम घृणी सूर्याय नमः, ओम भास्कराय नमः भन्ने यस्ता खालका सूर्यका नाम सहितका मन्त्रहरू जप गर्नुभयो भने तपाईका लागि लाभ प्राप्त हुने खालको योग बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। आफ्ना आफन्तहरूसँग मनमुटाव बढेर जाने खालको योग देखिन्छ। मन खिन्न रहने खालको योग पनि बनिरहेको छ र व्ययमा चाहिँ नियन्त्रण गर्नुपर्ने खालको देखिन्छ भने आफ्ना नजिकका साथीभाइको लहलैमा लाग्दा अनावश्यक खर्चहरू बढ्ने खालको देखिन्छ। सातौं राहु र दाम्पत्यमा स्वास्थ्यमा बाधा आउन सक्ने खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ र विशेष गरेर पेट सम्बन्धी र नसा सम्बन्धी समस्याहरू नआउला भन्न सकिँदैन र केही कष्टहरू पनि भोग्नुपर्ने र चाहिँ समाजका व्यक्तिहरूमा केही चाहिँ दुर्व्यवहारहरू पनि खेप्नुपर्ने, फसाउन खोज्ने, आरोप प्रत्यारोपहरू लाउन खोज्ने त्यस्तो खालको अवस्था पनि नआउला भन्न सकिँदैन। विशेष गरेर सिंह राशि भएका व्यक्तिहरूले मित्रसँग अथवा चाहिँ आफ्ना साथीभाइहरूसँग पनि सरसहयोगहरू नमाग्दाखेरि नै राम्रो हुनेछ। विशेष गरेर आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह सरसहयोग मागेर अगाडि बढ्नुभयो भने तपाईलाई लाभ प्राप्त हुनेछ। पुराना खालका चाहिँ काम कारोबारहरूबाट भने तपाईले मनज्ञ लाभ प्राप्त गर्न सक्नुहुनेछ। नयाँ कार्यहरूबाट भन्दा पुराना कार्यहरूबाट सफलता प्राप्त हुने खालको योग देखिन्छ। सट्टापट्टा तथा सेयर बजारको कारोबारमा भने निकै उतार चढाव बढिरहेको अवस्था छ। आंशिक रूपमा लाभ प्राप्त हुनेछ भने आंशिक रूपमा हानि पनि बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। यस वर्ष तपाईका लागि जेठको महिना, साउनको महिना र मङ्सिरको महिना अनिष्टकारक छन्। यी महिनाहरूमा कुन कुन महिना भन्दाखेरि जेठको महिना, साउनको महिना, माघको महिना चाहिँ तपाईले कुनै पनि राम्रा कामहरूको सुरुवात नगर्दाखेरि नै राम्रो हुन्छ। हानिकारक खालका देखिन्छन्। यिनीहरूले गर्दाखेरि नै तपाईलाई चाहिँ अलि मनमा खिन्नता ल्याउन सक्ने, अलि धन पैसाहरू फस्न सक्ने र धन पैसाहरू चाहिँ निकाल्न नसक्ने अवस्था आउन पनि सक्ने देखिन्छ। विशेष गरेर तपाईलाई राम्रा हुने महिनाहरू कुन कुन छन् त लाभदायक भन्दा असारको महिना, कार्तिकको महिना तपाईका लागि एकदमै लाभदायक छन्। नयाँ कामहरूको सुरुवात हुनेछन् र कुनै पनि आर्थिक कारोबार अथवा ठुलो कारोबारहरू गर्न खोज्नु भएको छ भने, व्यापार व्यवसाय गर्न, यात्रा विशेष गर्न खोज्नु भएको छ भने हजुरहरूले यी चाहिँ दुई महिनाहरूमा गर्नुभयो भने विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। अन्य महिनाहरू भने तपाईका लागि सामान्य खालका नै देखिनेछन् र चाहिँ उतार चढाव युक्त खालका नै देखिनेछन्। त्यसो भएको हुनाले सिंह राशि भएका व्यक्तिहरूका लागि यो महिना त्यति राम्रो खालको, यो वर्ष त्यति राम्रो खालको देखिँदैन, तर पनि तपाईका लागि यी दुई महिनाले भने केही राहत थप्ने खालको देखिन्छ। यसबाट सावधान हुनका लागि तपाईले विशेष प्रकारले आइतबारको दिन माछा मासु लसुन प्याज नखाने र आइतबारको दिन सोचेका आँटेका कामहरू पुरा भउन् भनेर सूर्यलाई जल चढाउने काम गर्नुभयो र ओम घृणी सूर्याय नमः अथवा आदित्य हृदय स्तोत्रम भन्ने एउटा स्तोत्र हुन्छ, त्यो सुन्ने, पढ्ने, हनुमान चालिसा पढ्ने, सुन्ने इत्यादि गर्नुभयो भने तपाईका लागि लाभप्रद रहने खालको देखिन्छ। सिंह राशि भएका व्यक्तिहरूका लागि रातो कलेजी खालको चाहिँ कलर तपाईका लागि शुभ कलर मानिन्छ भने तपाईको पूर्वको दिशा शुभ दिशा रहन गएको छ र कुनै पनि कामहरू गर्दा ओम घृणी सूर्याय नमः, ओम भास्कराय नमः भन्ने मन्त्रहरू जप्न सक्नुहुनेछ। आइतबार र सोमबारको दिन चाहिँ शुभ बार रहन गएको छ, पूर्वको दिशा शुभ दिशा रहन गएको देखिन्छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2082 सालको यो राशिफल। 2082 सालको राशिफलमा यदि तपाईको नामको पहिलो अक्षर टो, पा, पी, पु, स, ण, ठ, पे, पो यी अक्षर हुन् भने तपाईले कन्या राशि हेर्दा राम्रो हुनेछ। कन्या राशिका राशि स्वामी बुध र बुधको अवस्था पनि, बुध हुन त महिनै पछि चाहिँ परिवर्तन हुने भएको हुनाले तिनले चाहिँ आंशिक रूपमा फल प्राप्त हुनेछ भने विशेष गरेर चाहिँ तपाईका ग्रह गोचरहरू सामान्य राम्रा नै देखिन्छन्। तपाईले गरेका आँटेका कामहरू केही सङ्घर्षयुक्त भए पनि सफलता प्राप्त हुने देखिन्छ भने तपाईका पक्षमा नै यो समय रहने देखिन्छ। धार्मिक तथा आध्यात्मिक कार्यहरूमा लागिनेछ र उन्नति प्रगति भएर जानेछ। दिनदुखी गरिबहरूलाई सहयोग गर्ने मौका मिल्नेछ। समाजमा तपाईको चाहिँ चर्चा परिचर्चाहरू बढ्ने खालको योगहरू देखिन्छ। नयाँ कामहरूको सुरुवात हुनेछ। सामाजिक उत्तरदायित्व वहन हुने खालको योग पनि बनिरहेको छ। मातापिताका साथमा तीर्थयात्रा तथा माङ्गलिक कार्यहरूको सुरुवात हुने देखिन्छ। भाग्यले पनि निकै साथ दिइरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। छैटौँ शनि छ, रोग तथा शत्रुहरू नाश गर्ने खालको योग बनिरहेको छ भने आंशिक रूपमा भने केही हानि पनि नहोला भन्न सकिँदैन। नशा सम्बन्धीको समस्या तथा पशु चौपायाहरूबाट केही हानिहरू प्राप्त हुने खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। भाग्यले पनि निकै साथ दिइरहेको अवस्था छ। छैटौँ स्थानको शनिले रोग तथा शत्रुहरूबाट चाहिँ विजय प्राप्त हुनेछ अथवा चाहिँ रोग तथा शत्रुहरूलाई नाश गर्न सकिनेछ। कुनै पनि पुरानो विवाद छ भने, पुरानो मुद्दा मामिला छ भने यो वर्ष त्यो सेल्टिनेछ र यो वर्ष त्यसबाट मुक्ति प्राप्त रहने खालको देखिन्छ। तपाईको पक्षमा नै फैसला रहने देखिन्छ। नयाँ व्यवसायको सम्भावना पनि देखिन्छ। नयाँ व्यवसाय गर्नाले दीर्घकालीन प्रभावहरू प्राप्त हुने खालको योग बनिरहेको अवस्था छ। विशेष गरेर स्त्री साथीहरूबाट तपाईले मनज्ञ लाभहरू प्राप्त गर्न सक्ने देख्न सकिन्छ। गाडी घोडा वाहन इत्यादिहरू, घर घडेरीहरू जोड्न सक्ने योग बनिरहेको छ। ढुङ्गा माटो गिटी बालुवामा काम गर्ने, यस ठेक्कापट्टाको काम गर्ने व्यक्तिहरू यो वर्ष भने मनज्ञ लाभ प्राप्त गर्ने र मालामाल रहने खालको योगहरू बनिरहेको अवस्थाहरू पनि देख्न सकिन्छ। शत्रुहरूमाथि विजय प्राप्त हुने देखिन्छ। सेयर कारोबारहरू गर्नुभएको छ भने त्यसमा भने उतार चढाव यथास्थिति रहे तापनि आंशिक रूपमा लाभ प्राप्त हुने खालको देखिन्छ भने धेरैभन्दा धेरै तपाईले सेयर कारोबारहरूसँगको कारोबारले तपाईलाई लाभ नै देखिएको अवस्था चाहिँ देख्न सकिन्छ। गाडी, वाहन, घर घडेरीहरूबाट पनि तपाईले फल प्राप्त गर्ने अथवा चाहिँ लाभ प्राप्त गर्ने खालको योगहरू चाहिँ बनिरहेको अवस्था छ। सन्तोषजनक अवस्था चाहिँ देख्न सकिन्छ। विद्यार्थी वर्गहरूका लागि परिश्रम अधिक रहन सक्नेछ। परिश्रम गरे अनुरूपको फल पनि प्राप्त हुनेछ। तर पनि फल प्राप्त हुन्छ भन्दैमा परिश्रम गरिएन भने फल पनि प्राप्त अधुरो नै रहने खालको योग पनि बनिरहेको छ। छैटौं स्थानमा राहु पनि बसिरहेको अवस्था छ, जसले चाहिँ नि वैरीहन्ता योग पनि बनाइरहेको छ। शत्रुहरू नाश भएर जाने खालको योग देखिन्छ भने आकस्मिक रूपमा चाहिँ कार्यहरू सम्पन्न भएर जानेछन्। आफूले सोच्दै नसोचेका कामहरू एक्कासी चाहिँ नि सम्पन्न हुने खालको योगहरू पनि बनिरहेको अवस्था छ। विद्यार्थीहरूले परिश्रम गरे अनुरूपको फल प्राप्त हुने खालको देखिन्छ भने बाधित कार्यहरू सम्पन्न भएर जाने खालको देखिन्छ। 12औं स्थानको केतुले कार्यहरूमा अथवा चाहिँ नि अन्य सोच्दै नसोचेको क्षेत्रमा चाहिँ नि अपव्ययहरू बनाएर जाने खालको देखिन्छ। अपव्ययका कारणले गर्दा आफ्ना नजिकका मित्रहरू तथा नजिकका व्यक्तिहरूले तपाईलाई अपव्ययको कारक बनाउन सक्ने अथवा चाहिँ उनीहरूको लहलैमा लाग्दा व्यय खर्च चाहिँ अत्याधिक बढ्न सक्ने खालको योग बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। विशेष गरेर अपव्ययलाई नियन्त्रण गर्नु नै लाभप्रद हुने खालको देखिन्छ। सन्तुलित व्यवहार र सामाजिक उत्तरदायित्वले गर्दा समाजमा तपाईको चर्चा परिचर्चा बढ्नेछ, समाजमा दायित्व बढेर जानेछ, मान सम्मानहरू बढ्ने खालको देखिन्छ। धार्मिक क्षेत्रमा यश कीर्तिहरू प्राप्त हुने खालको छ। आषाढ महिना र मङ्सिरको महिना, असारको महिना र मङ्सिरको महिना निकै फलदायी र निकै लाभदायी देखिन्छ। कुनै पनि कार्यहरू गर्नु परेको छ भने यही असारको महिना र चाहिँ मङ्सिरको महिनामा गर्नुभयो भने एकदमै लाभ प्राप्त हुने खालको देखिन्छ। प्रेम प्रेमिकाबाट मान सम्मान प्राप्त हुनेछ र चाहिँ सहयोग प्राप्त हुने खालको देखिन्छ भने पशु चौपाईहरूबाट भने सामान्य देखिएको अवस्था छ। र विशेष गरेर चाहिँ तपाईहरूका लागि कामै गर्न नहुने, सावधान रहनुपर्ने भनेको तपाईको चाहिँ नि पुसको महिना र चैतको महिनामा चाहिँ तपाई निकै सावधान रहनुभयो भने अवश्य पनि लाभप्रद रहने देखिन्छ। कन्या राशि भएका व्यक्तिहरूका लागि हरियो कलर र उत्तरको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ। तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि भने निकै धाउनु पर्ने, निकै व्यावहारिक बन्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। यो वर्षमा तपाईलाई 3 अङ्क र 6 अङ्क शुभ अङ्क रहन गएको छ। उत्तरको दिशा शुभ दिशा रहन गएको छ र चाहिँ पहेँलो कलर शुभ कलर रहन गएको छ। ओम भैरवाय नमः भन्ने मन्त्र जप गरेर अगाडि बढ्नुभयो भने लाभप्रद हुनेछ। तपाईले कामै गर्न नहुने, मिलेर कामै गर्न नहुने राशि भनेको तपाईको कर्कट राशि रहन गएको छ। अन्य राशिहरू भने तपाईका लागि सामान्य खालका देखिन्छन्। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2082 सालको यो राशिफल। यदि तपाईको नामको पहिलो अक्षर रा, री, रु, रे, रो, ता, ती, तु, ते यी अक्षरहरू हुन् भने तपाईको तुला राशि रहन जान्छ र तपाईले तुला राशि भएको राशिफल हेर्नुभयो भने अवश्य पनि मेल खानेछ। तपाईको यो वर्ष ग्रह गोचरहरू निकै उत्तम र तपाई भाग्यमानी राशिमा पनि पर्नु भएको छ भने गुरु अनुकूल रहनु भएको छ। त्यसले धार्मिक तथा आध्यात्मिक कार्यहरूमा प्रगति भएर जानेछ। घरमा माङ्गलिक कार्यहरू सम्पन्न हुने खालको देखिन्छ र घरभन्दा बाहिर अथवा चाहिँ कुनै पनि कार्यक्षेत्रमा माङ्गलिक कार्यहरूमा सामेल भइनेछ भने मन धार्मिक रहने खालको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ। मातापिताको आशीर्वाद प्राप्त हुने खालको देखिन्छ। तीर्थयात्राको योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ। धार्मिक कार्यहरूका धार्मिक यात्राहरू पनि बढेर जाने खालको देखिन्छ। यात्राहरू सुखद रहने खालको देखिन्छ। प्रेम प्रेमिकाका क्षेत्रमा पनि मनज्ञ लाभ प्राप्त हुने खालको, सहयोग प्राप्त हुने खालको योगहरू बनिरहेको छ। बाणी उचित रहन गएको छ र बाणीका प्रभावले गर्दाखेरि पुराना साथीभाइहरूसँगको सम्बन्ध पुनः जागृति भएर आउने खालको देखिन्छ भने नियमित रूपमा चाहिँ अथवा चाहिँ संयमितता उपयोगी रहनाले चाहिँ निकै लाभ प्राप्त मिल्ने खालको देखिन्छ भने दाम्पत्य जीवन सुमधुर भएर जानेछ। परस्परमा चाहिँ विचार विनिमय भएर जाने खालको सरसहयोग प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ। पञ्चम स्थानमा राहु छ। अध्ययन अध्यापनमा भने त्यति रुचि नबन्ने हो कि भन्ने देखिन्छ। विद्यार्थी वर्गहरूको मेहनत अलि खेरा जान सक्नेछ भन्ने खालको योग पनि बनिरहेको अवस्था छ। शत्रुहरू तथा प्रतिस्पर्धीहरू धेरै बढेर जाने खालको योगहरू बनिरहेको अवस्था छ। आय आम्दानीहरू पनि अलि कम हुने हो कि भन्ने खालको योगहरू पनि बनिरहेको अवस्था छ। सन्तानहरूका लागि केही खर्च गर्नुपर्ने, स्वास्थ्यमा चाहिँ नि केही भनौँ न चाहिँ अनुकूलता नहुने हो कि भन्ने खालको, प्रतिकूलता आउने हो कि भन्ने खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। शत्रुकारक भई बसिरहेको शनि छैटौँ भावमा बस्नाले पनि यसले चाहिँ त्यति राम्रो फल प्राप्त भइरहेको अवस्था हामीले देख्दैनौँ। त्यसो भएको हुनाले पनि शत्रुनाशक हुनुपर्नेमा चाहिँ सुखनाशक भइरहेको अवस्था पनि देखिएको छ। सुखकारक ग्रहहरू पनि अथवा चाहिँ शनि त्यति राम्रो नभएको हुनाले पनि वैदेशिक रोजगारका काम कारोबारहरू त्यति राम्रो र त्यति फलदायी हुने खालको योगहरू देखिँदैन। त्यसो भएको हुनाले हजुरले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नलाई सङ्घर्ष त गर्नै पर्छ, तर सफलता भने प्राप्त हुने खालको देखिन्छ भने शनि भने त्यति अनुकूल रहेको अवस्था देख्न सकिँदैन। आकस्मिक धन खर्च भएर जाने खालको देखिन्छ। कहीँ कहीँ कुनै कुनै महिनामा आकस्मिक धन लाभहरू प्राप्त अथवा नसोचेका कामहरू फेट्टै बन्ने, निकै चाँडै बनिरहेको अवस्था पनि देख्न सकिन्छ। विचारपूर्वक गरिएका कामहरू, निर्धक्क भएर गरिएका कामहरूमा भने असफलता पनि प्राप्त हुन सक्ने खालको अवस्था चाहिँ हामीले देख्न सक्छौँ तुला राशि भएका व्यक्तिहरूका लागि। तुला राशि भएका व्यक्तिहरूका लागि यो समयमा अर्थात् 2082 सालको समयमा पञ्चम स्थानको राहुले दृष्टि दिइरहेको छ आय भावमा। धन पैसाहरू रोकिन सक्ने सम्भावना पनि हामीले देख्न सक्छौँ। वर्षारम्भको छैटौँ शनि जसले चाहिँ शत्रुहरूलाई चाहिँ नाशक अथवा चाहिँ वैरीहन्ता योग बनिरहेको अवस्था छ, तर आंशिक रूपमा भने सुख नाशक पनि बन्न सक्ने खालको योग पनि बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। सेयर कारोबारबाट निकै लाभ आर्जन गर्न सकिनेछ। यो समयमा सेयर कारोबारमा जति सक्नुहुन्छ लगानी गर्दाखेरि लाभ प्राप्त हुनेछ। विद्यार्थी वर्गहरूले भने धन खर्च गर्दा अथवा चाहिँ प्रतिस्पर्धा गर्दाखेरि निकै सावधानी अपनाउनु पर्ने खालको समय छ। यो वर्षको अन्त्यतिर त विद्यार्थी वर्गका लागि पनि केही लाभ प्राप्त हुने खालको देखिन्छ, तर पनि निकै सङ्घर्ष चाहिँ गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। विशेष परिश्रम गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। अन्यथा चाहिँ काम कारोबारहरूमा रुकावटहरू नआउला भन्न सकिँदैन। जागिरी व्यक्तिहरूका लागि भने कार्यस्थल विवादित बन्न सक्छ, अपमान प्राप्त हुन सक्नेछ, आरोप प्रत्यारोपहरू चाहिँ प्राप्त हुने खालको योग बनिरहेको छ भने जो चाहिँ विशेष गरेर समाजसेवामा नेता वर्गहरू हुनुहुन्छ ती व्यक्तिहरूका लागि भने लाभ प्राप्त हुनेछ, नयाँ जिम्मेवारी प्राप्त हुने खालको योग बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ तुला राशि भएका व्यक्तिहरूका लागि। विशेष गरेर तुला राशि भएका व्यक्तिहरू कलाकारिताको क्षेत्रमा लाग्नु भएको छ, डेन्टिङ पेन्टिङ इत्यादिहरूको क्षेत्रमा लाग्नु भएको छ, होटल इत्यादि व्यवसाय इत्यादि गर्नुभएको छ, गाइडिङको क्षेत्रमा अथवा चाहिँ नि बाणीका क्षेत्रबाट काम गर्नुभएको छ भने तपाईहरूका लागि भने यो वर्ष अपर्च्युनिटी नै अपर्च्युनिटी छ। तपाईले चाहिँ नि धेरै अवसर प्राप्त गर्नुहुनेछ, जुन अवसरका कारणले गर्दाखेरि तपाईको जीवनमा नयाँ मोड आउने खालको योग पनि बनिरहेको अवस्था हामीले देख्न सक्छौँ। माघ, फागुन र चैत तपाईका लागि एकदमै राम्रा, एकदमै शुभदायक खालका रहन गएका छन्। यी महिनाहरूमा माघ, फागुन र चैत महिनामा शुभ कार्यहरूको थालनी गर्नुहोस्। अन्य महिनाहरूलाई केही चाहिँ सावधान भएर काम गर्नुभयो, चनाखो भएर काम गर्नुभयो भने लाभ प्राप्त हुने देखिन्छ। तुला राशि भएका व्यक्तिहरूका लागि 2 अङ्क र 7 अङ्क शुभ अङ्क रहन गएको छ। सेतो कलर शुभ कलर, पूर्व या पश्चिमको दिशा तपाईका लागि शुभ दिशा, शुक्रबारको दिन शुभ बार रहन गएको देख्न सकिन्छ। विशेष गरेर तुला राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको उत्तम खालको समय छ, तर बीचमा केही चाहिँ उतार चढावहरू पनि देख्न सकिन्छ। त्यसका लागि तपाईले ओम महालक्ष्मी नमः अथवा चाहिँ ओम देव्यै नमः भन्ने मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने लाभ प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2082 सालको यो राशिफल। यदि तपाईको नामको पहिलो अक्षर तो, ना, नि, नु, ने, नो, या, यी, यु यी अक्षरहरू छन् भने तपाईको वृश्चिक राशि रहन जान्छ। वृश्चिक राशि हेर्नुभयो भने तपाईको जीवनसँग मेल खानेछ। तपाईका ग्रह गोचरहरूलाई हामीले राम्रो नै मान्नुपर्ने खालको देखिन्छ। शनिको सञ्चार तपाईलाई मध्यम बनाइरहेको अवस्था पनि देख्न सकिन्छ। उतार चढाव युक्त पनि बनाइरहेको अवस्था छ र विशेष गरेर मध्यम फलदायी चाहिँ रहने देखिन्छ। शनिका प्रभावले गर्दाखेरि तपाईलाई कहिलेकाहीँ आकस्मिक सोच्दै नसोचेको क्षेत्रमा धनलाभ प्राप्त हुनेछ भने कहिलेकाहीँ सोचेका क्षेत्रमा पनि लाभ प्राप्त नहुने खालको अवस्था पनि देख्न सकिन्छ। पठन पाठनलाई भने अस्तव्यस्त बनाउन सक्नेछ। धन पैसातर्फ मन लाग्ने खालको योग देखिन्छ भने पढाइभन्दा बाहिरी कुराहरूमा चाहिँ धेरै चाहिँ आवत जावत हुनाले पढाइ अलि चाहिँ अस्तव्यस्त हुने खालको देखिन्छ। दिनदिनैका चाहिँ नयाँ नयाँ क्रियाकलापहरूले, नयाँ जीवनका क्रियाकलापहरूले चाहिँ तपाईका लागि विद्यार्थीवर्गहरूका लागि केही सामान्य तनावहरू पनि ल्याउने हो कि भन्ने खालको योग पनि बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। आफ्नै नजिकका व्यक्तिहरूबाट त्रसित रहनुपर्ने अवस्था अथवा चाहिँ नि शत्रुताको सामना गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। र विशेष गरेर तुला राशि, वृश्चिक राशि, विशेष गरेर वृश्चिक राशि भएका व्यक्तिहरूका लागि यो समयमा वृश्चिक राशि भएका व्यक्तिहरूले विशेष गरेर वृश्चिक राशि भएका व्यक्तिहरूले इमान्दारिताका साथमा काम गर्नुपर्ने अवस्था देखिन्छ भने तपाईले साझेदारीमा गरेका काम कारोबार व्यवसायहरूमा वाद विवादहरू नआउलान् भन्न सकिँदैन। केही सामान्य कष्टहरू पनि प्राप्त हुनेछन्। कष्ट भनेको यात्रा, कष्टकर यात्राहरू पनि तपाईलाई सावधान गराउने खालका यात्राहरू हुनेछन् भने वर्षारम्भमा सप्तम बृहस्पति सुखद देखिन्छ, जसको दाम्पत्य केन्द्रमा रहेको छ र चाहिँ सुखद दाम्पत्य रहनेछ। पूर्व प्रेमिका तथा चाहिँ पुराना साथीभाइहरू तथा पार्टनरीहरूबाट मनज्ञ लाभ प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था पनि हामीले चाहिँ देख्न सक्छौँ। र चाहिँ वर्षभरि रहने खालको देखिन्छ भने विशेष प्रकारले चाहिँ तपाईको परस्परको चाहिँ नि विचार विनिमयद्वारा नयाँ कामहरू चाहिँ सुरुवात हुनेछन्। प्रेम प्रेमिकाहरू अथवा चाहिँ नि पार्टनरीका कामहरूमा मनज्ञ लाभ प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। चौथो स्थानको राहुले तपाईहरूका लागि केही माताको स्वास्थ्यमा अथवा चाहिँ तपाईको गाडी वाहन इत्यादिहरूमा केही क्षति पुर्याउने खालको, केही चाहिँ आकस्मिक दुर्घटनाहरूको चाहिँ नि चपेटामा पर्न सकिने खालको योगहरू पनि देख्न सकिन्छ भने जग्गा जमिनमा सामान्य परेशानी, जग्गा जमिनमा सामान्य खालको मुद्दा मामिलाको अवस्था आउन सक्ने खालको योगहरू बनिरहेको अवस्था छ। गाडी चलाउने अथवा चाहिँ ड्राइभिङको क्षेत्रमा हुनुहुन्छ भने तपाई चाहिँ निकै सावधानी अपनाउनु पर्ने खालको योग पनि देखिन्छ, अन्यथा केही झमेलाहरू बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। र विशेष गरेर जग्गा जमिनको व्यापार व्यवसाय, ढुङ्गा माटो गिटी बालुवा इत्यादिहरू गर्नुहुन्छ भने त्यसमा पनि बाधा व्यवधानहरू उत्पन्न हुनेछ। विशेष गरेर आफूले भन्दा पनि आफ्ना साथीभाइहरूसितबाट काम लिनुभयो भने अवश्य लाभ प्राप्त हुनेछ। दशौं स्थानको राहुले राज्य क्षेत्रमा अथवा चाहिँ प्रशासनिक क्षेत्रमा तपाईलाई सावधान बनाउने खालको, प्रशासनिक क्षेत्रमा केही चाहिँ झमेलाहरू उत्पन्न हुने खालको योगहरू बनिरहेको छ। जागिर व्यवसायमा जागिरमा हुनुहुन्छ भने केही झमेला ल्याउनेछ। स्थानान्तरणको योग पनि बनिरहेको अवस्था छ। आफूले लाइरहेको, खाइरहेको, पाइरहेको स्थानहरूलाई छोड्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। विशेष गरेर आफूले मन परेको स्थान छोड्नुपर्ने अथवा चाहिँ नि केही सामान्य यस्तै विषयमा पनि विवादहरू नआउला भन्न सकिँदैन। आफूभन्दा तल्लो तहका व्यक्तिहरूले हेप्न सक्ने खालको योगहरू पनि बनिरहेको अवस्था हामीले देख्न सक्छौँ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि प्रेम प्रेमिकाको सम्बन्ध प्रगाढ रहनेछ र आफैमा पनि केही नयाँ कामको सोचहरू आउनेछ। व्यापार व्यवसायहरू मनज्ञ फस्टाएर जाने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। विशेष गरेर वृश्चिक राशि भएका व्यक्तिहरूका लागि भदौको महिना, असोजको महिना र फागुनको महिना निकै लाभदायक छन् र यी महिनाहरूमा तपाईले विशेष प्रकारले चाहिँ नयाँ कामहरूको सुरुवात गर्न सक्नुहुनेछ भने तुलनात्मक रूपमा हेर्नु पर्दाखेरि अन्य महिनाहरू तपाईका लागि त्यति लाभदायक खालका देखिँदैनन्, तर पनि सामान्य खालका चाहिँ देखिरहेको अवस्था देख्न सकिन्छ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि 1 अङ्क र 7 अङ्क तपाईका लागि शुभ अङ्क र सिन्दुरे कलर शुभ कलर। ओम श्री गणेशाय नमः भन्ने मन्त्रको जप गरेर तपाई अगाडि बढ्नुभयो भने लाभ प्राप्त हुनेछ। मंगलबार या सोमबारको दिन कार्यको सुरुवात गर्नुहोस् र दक्षिणको दिशातर्फ फर्किएर कार्य गर्नुहोस्, अवश्य पनि लाभ प्राप्त हुने देखिन्छ। गणेश भगवानको आराधना तपाईका लागि यो वर्ष लाभदायक हुनेछ। धनुराशि। धनुराशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2082 सालको राशिफल, आउनुहोस् चर्चातर्फ लागौँ। 2082 सालमा भन्दा पनि यदि तपाईको नामको पहिलो अक्षर ये, यो, भा, भी, भू, ध, फा, ढा, भे यो अक्षर छन् भने तपाईका लागि तपाईको धनुराशि रहन्छ। धनुराशिका ग्रह गोचरहरू हेर्नुभयो भने लाभप्रद हुनेछ। तपाईका ग्रह गोचरहरू सामान्य देखिन्छन्, केही उतार चढावयुक्त देखिन्छ। गुरुको सञ्चार मिश्रित फलदायी खालको छ, कहिले राम्रो कहिले नराम्रो खालको चाहिँ फलदायी हुने देखिन्छ। यदाकदा रोग र शोकको स्थिति पनि नआउला भन्न सकिँदैन। आफ्ना नजिकका व्यक्तिहरूको शोक समाचार सुन्दा मन खिन्न रहने खालको योग पनि बनिरहेको छ। केही धन पैसाहरू खर्चबाट यो वर्षको सुरुवात हुने खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। धनुराशि भएका व्यक्तिहरूका लागि व्यर्थको चिन्ता रहने खालको देखिन्छ। मन विचलित भएर अगाडि बढ्नेछ भने केही सावधान रहनुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। आफ्नै नजिकका व्यक्तिहरूबाट तपाईलाई आरोप प्रत्यारोपहरू आउन सक्नेछ। लडाईँ झगडाको अवस्था बन्ने खालको देखिन्छ। शनिको अढैया दशा पनि त्यति राम्रो खालको देखिँदैन। व्यर्थमा खर्च, व्यर्थमा अपवादहरू, अनावश्यक यात्राहरू र अनावश्यक खर्चहरूले गर्दाखेरि केही चाहिँ अवस्था नाजुक बनाउने खालको देखिन्छ। आर्थिक लाभ उन्नतिहरूका कामहरूभन्दा अवन्नतिका कामहरू धेरै बन्ने खालको देखिन्छ भने तपाईले गरेका आँटेका कामहरूमा खुट्टा तान्ने व्यक्तिहरू तपाईकै आफ्नै नजिकका हुन सक्ने खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। विशेष गरेर वाद विवादहरू, झैझमेलाहरू रहने खालको छ। विद्यार्थी वर्गहरूमा आलस्यता बढ्ने खालको देखिन्छ भने परिश्रम निकै गर्नुपर्ने र परिश्रम गरे अनुरूपको फल पनि प्राप्त हुने खालको योग बनिरहेको अवस्था छ। अहिलेको समयमा धनुराशि भएका व्यक्तिहरूले आत्मबल बढाएर अत्यन्त आवश्यक कार्यहरू मात्रै गर्दाखेरि लाभप्रद हुने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। र विशेष गरेर धनुराशि भएका व्यक्तिहरूका लागि सम्मान प्राप्त हुने खालको योग पनि देखिन्छ। भाग्यमा केतु, भाग्यस्थानमा केतु बसेको छ। केतुले धर्मध्वज बनाउने खालको योग छ। धार्मिक कार्यहरूमा मन जाने खालको योग देखिन्छ। तर पनि भाग्यमा भने केही ढिला सुस्ती ल्याए तापनि तपाईले गरेका आँटेका कामहरू सफलता भने अवश्य पनि प्राप्त हुने देखिन्छ। आफ्ना नजिकका साथीभाइहरूसँगको सम्बन्धलाई अझै प्रगाढ बनाउनु पर्नेछ। बाणी स्थानलाई अझै राम्रो बनाउनु पर्ने अवस्था पनि देख्न सकिन्छ। साथीभाइहरूको स्थानमा बसेको राहु त्यति राम्रो खालको छैन, तर पनि त्रिषडायकता पापा बलिष्ठा भन्ने फलले भने तपाईको आत्मबल भने बढाउने खालको छ। आकस्मिक कामहरू गराउनेछ। नसोचेका क्षेत्रहरूमा छिट्टो कामहरू सफलता ल्याउने खालको देखिन्छ। तपाईले सोचेका आँटेका कामहरू भन्दा नसोचेका कामहरू चाँडै बन्ने खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। बृहस्पति छैटौं स्थानको बृहस्पति तपाईका लागि भने मावली पक्ष अथवा ससुराली पक्षहरूबाट लाभप्रद हुने खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। र विशेष गरेर प्रेम प्रेमिकाको क्षेत्रबाट भने त्यति लाभ प्राप्त हुने छैन, उनीहरूलाई नै फकाउनु मिलाउनु पर्ने अवस्था देखिन्छ। पार्टनरीमा गरेका कामहरू त्यति लाभदायक खालका देखिँदैन। पार्टनरीमा गरेका कामहरू धनुराशि भएका व्यक्तिहरू भन्दा अरू राशि भएका यदि तपाईको पार्टनर छन् भने तिनीहरूले मनज्ञ लाभ प्राप्त गर्नेछन्, तर तपाईलाई भने केही हानि बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। यात्राहरू निकै बन्ने खालको योग देखिन्छ। झैझमेलाहरू नआउला भन्न सकिँदैन। वैदेशिक यात्राका कामहरूमा भने ढिलो भए पनि कार्यहरूमा भने सफलता प्राप्त हुने खालको योग बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। र अपेक्षित रूपमा हेर्ने हो भने धनुराशि भएका व्यक्तिहरूका लागि तुलनात्मक रूपमा निकै राम्रा महिनाहरू पनि छन्। साउनको महिना, पुसको महिना र फागुनको महिना तपाईका लागि निकै लाभप्रद छन् र तपाईले गरेका आँटेका कामहरू यी महिनाहरूमा सफलता प्राप्त हुनेछन् भने अन्य महिनाहरूमा भने सामान्य नै रहने खालको योगहरू बनिरहेको अवस्था पनि देख्न सकिन्छ। जसले धनुराशि भइकन पनि डेन्टिङ पेन्टिङ कलाकारिताको क्षेत्रमा लागेको छ भने ती व्यक्तिहरूका लागि भने यो समय लाभदायक रहने देखिन्छ। नेतृत्व वर्गमा हुनुहुन्छ अथवा मुद्दा मामिलाको क्षेत्र, अदालतको क्षेत्रमा हुनुहुन्छ भने तपाईका लागि केही सावधान हुनुपर्ने अवस्था पनि देखिन्छ। स्वास्थ्यकर्मी हुनुहुन्छ, तपाईका लागि नयाँ अवसरहरू, नयाँ चुनौतीहरू पनि प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। त्यसो भएको कारणले पनि धनुराशि भएका व्यक्तिहरू केही सावधान भएर पनि उतार चढाव युक्त जीवन रहन गएको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। धनुराशि भएका व्यक्तिहरूका लागि 2082 साल। 2082 सालमा धनुराशि भएका व्यक्तिहरूले साउनको महिना, पुसको महिना र फागुनको महिनामा लाभ उठाउन सक्नुहुनेछ। आफ्ना नजिकका व्यक्तिहरूबाट लाभ उठाउनु नै उपयुक्त देखिन्छ। र विशेष गरेर धनुराशि भएका व्यक्तिहरूका लागि पहेँलो र हरियो कलर तपाईका लागि शुभ कलर रहन गएको छ भने तपाईका लागि महिनाको कुरा भइसकेको अवस्था छ भने बारको कुरा गर्नु पर्दाखेरि तपाईले बिहिबारको दिन शुभ कार्यहरूको सुरुवात गर्नुहोस् र विशेष गरेर तपाईले पहेँलो कलर या हरियो कलर शुभ कलर, उत्तरको दिशा शुभ दिशा रहन गएको छ, बिहिबारको दिन शुभबार रहन गएको छ भने कुनै पनि काम गर्नु पर्यो भने आफ्नो कुलदेवतालाई धूप ध्वजाहरू बाँधेर कार्यमा लाग्नुहोस्, अवश्य पनि लाभ प्राप्त हुने खालको योग बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। धार्मिक कार्यहरूमा अवरोध आउनाले अनवाञ्छित अथवा चाहिँ नसोचेका क्षेत्रमा दुःख परेशानीहरू आइलाग्ने अवस्था पनि देख्न सकिन्छ। तपाईले मकर राशि र कुम्भ राशि भएका व्यक्तिहरूसँग काम कारोबारहरू नगर्नुहोस्, गर्ने होइन, किनभने तपाईका लागि शत्रुग्रही अवस्था छ। त्यसो भएको हुनाले तीसँग पार्टनरी गर्नुहुन्छ भने काम कार्यमा बाधा व्यवधान आउनेछन्। अन्य राशि भएका व्यक्तिसँग काम कारोबारहरू गर्नु उपयुक्त देखिन्छ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2082 सालको यो राशिफल। यदि तपाईको नामको पहिलो अक्षर भे, यदि तपाईको नामको पहिलो अक्षर भो, जा, जी, जु, जो, ख, खी, खु, खे, खो, गा, गी यी अक्षर छन् भने तपाईका लागि नामको पहिलो अक्षर अर्थात् चाहिँ छन् भने तपाईको मकर राशि रहन्छ र मकर राशि हेर्नुभयो भने लाभप्रद हुने देखिन्छ। तपाईलाई ग्रह स्थितिहरू सामान्य खालका अथवा राम्रा नै, धेरै राम्रा नै देखिन्छ र चाहिँ विशेष गरेर 60, 70, 80% जति राम्रो हुने देखिन्छ। बृहस्पति योले यो वर्षमा धेरैपल्ट राशि परिवर्तन गरिरहेको अवस्था छ। त्यसो हुँदाखेरि पनि मिश्रित फलहरू तपाईले प्राप्त गरिरहेको अवस्था छ। मङ्सिर महिना र चाहिँ कार्तिकको महिना गुरु अनुकूल रहन गएको हुनाले यी कार्यहरूमा यी महिनाहरूमा आर्थिक लाभहरू मनज्ञ बढेर जानेछ। विद्यार्थी वर्गहरूका लागि पनि मनज्ञ लाभ प्राप्त हुने खालको योगहरू बनिरहेको छ। दाम्पत्य जीवनमा सहजता प्राप्त हुनेछ। विचार विनिमय अर्थात् चाहिँ मन मिल्नेछ। यदि चाहिँ पहिला रहेका मनमुटावहरू पनि सिद्धिएर जाने खालको योगहरू बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। धार्मिक कामहरूमा मन जानेछ। तीर्थयात्रा तथा माङ्गलिक यात्राहरू बढ्ने खालको देखिन्छ। साहित्यिक तथा साङ्गीतिक यात्राहरू बढ्नेछन् भने तपाईँले गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुने खालको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। र विशेष प्रकारले जेठबाट राहु दोस्रोमा छ। दोस्रो स्थानमा भएको हुनाले धन हानि हुन सक्नेछ भने बाणीमा केही कटुता अर्थात् चाहिँ नि खरोपन आउनेछ, जसका कारणले आफ्ना नजिकका व्यक्तिहरू पनि शत्रुवत व्यवहार हुने खालको देखिन्छ। सञ्चित धनहरू खर्च भएर जानेछ भने तपाईँको चाहिँ आँखा सम्बन्धी समस्याहरू पनि नआउला भन्न सकिँदैन। तपाईलाई ससुराली पक्षहरूबाट पनि असहयोगको प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था छ। आरोप प्रत्यारोपहरू अलि बढ्न सक्ने खालको योगहरू बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। विशेष गरेर तेस्रो स्थानमा शनिले आत्मबल बढाइरहेको अवस्था छ, पराक्रम बढाइरहेको अवस्था छ, जसले गर्दाखेरि केही आलस्यता प्राप्त हुनेछ। तर साथीभाइहरू, पुराना साथीभाइहरू चाहिँ भेटघाट हुने खालको देखिन्छ भने नयाँ साथीभाइहरूसँग भने त्यति राम्रो सम्बन्ध नरहला, त्यस्तो खालको योगहरू बनिरहेको अवस्था छ। तथापि साथीभाइहरूको कारणले गर्दाखेरि अथवा चाहिँ शनिको दृष्टि नवम भावमा पर्ने भएको हुनाले पनि धार्मिक कार्यहरूबाट वञ्चित रहने अथवा चाहिँ नि आफूले चाहिँ नि सरसहयोग गर्नुपर्ने स्थानहरूबाट वञ्चित रहने, दिन दुखी गरिबहरूलाई सहयोग गर्नुपर्ने अवस्थामा सहयोग प्राप्त नहुने खालको योग पनि बनिरहेको छ। यदाकदा पद प्रतिष्ठा आदिहरू पनि प्राप्त भए तापनि केही भने मन कठोर भएर जानेछ, केही चाहिँ कार्यहरूमा असन्तोषजनक व्यवहार पनि प्राप्त हुने गराउने खालको योगहरू बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। दाम्पत्य जीवनमा सहयोग प्राप्त हुनेछ। धार्मिक कृत्य, तीर्थयात्रा, घरमा माङ्गलिक कार्यहरू हुनेछ। ज्ञानप्रति अथवा सन्तानहरूबाट चाहिँ ज्ञानप्रति अथवा सन्तानप्रति कृतज्ञता प्रकट हुनेछ, धन्यवाद प्रकट हुनेछ। टाढा रहेका सन्तानहरूसँग मेलन हुनेछ र चाहिँ सन्तानहरूले पनि सन्तोषजनक रूपमा सम्मानजनक व्यवहार गर्ने खालको अवस्था पनि देख्न सकिन्छ। तेस्रो स्थानको शनिले आत्मबल पराक्रमहरूको वृद्धि गराउनेछ, शत्रुहरूलाई नाश गर्ने खालको योग बनिरहेको छ भने यदाकदा मान प्रतिष्ठा पनि प्राप्त हुनेछ भने विशेष गरेर चाहिँ धार्मिक कार्यहरूमा भने केही कठोरता प्राप्त हुने खालको योगहरू पनि बनिरहेको छ। जेठबाट राहु दोस्रो स्थानमा प्राप्त हुनेछन् भने धनको हानि पनि हुन सक्ने खालको योगहरू बनिरहेको छ। ससुराली पक्षमा केही शोक समाचारहरू सुन्नुपर्ने अवस्था नआउला भन्न पनि सकिँदैन। विशेष गरेर आफैलाई पनि शिर सम्बन्धी अथवा आँखा सम्बन्धी चोटपटकहरू नलाग्ला भन्न पनि सकिँदैन। विशेष नवीन योजनाहरू, नयाँ नयाँ योजनाहरू बनाउनु भएको छ भने अर्कैले हात पार्नेछन् ती योजनाहरूलाई। त्यसो भए नै गोप्य राख्दाखेरि नै उचित हुने देखिन्छ। र आठौं केतु स्वास्थ्यमा चाहिँ बाधक रहला र पाप बुद्धि फैलिने खालको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। केही संयमता अपनाउनु पर्ने अवस्था पनि देख्न सकिन्छ। अन्य महिनाभन्दा कार्तिक महिना, पौषको महिना र चैतको महिना तपाईका लागि शुभदायक रहन गएका छन्। अरू सामान्य छन् भने असार, साउन र मङ्सिर महिना भने तपाईका लागि केही बाधाकारक हुनेछन्। यी महिनामा तपाईले कामहरू नगर्दाखेरि नै उचित हुने खालको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ। यो मकर राशि भएका व्यक्तिहरूका लागि। मकर राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको उतार चढाव युक्त समय छ। जसले चाहिँ सेयर कारोबार गर्दै हुनुहुन्छ भने ती व्यक्तिहरूका लागि भने पहिला जस्तो उतार चढाव थियो त्यस्तै खालको देखिन्छ। शनि भने अनुकूल रहन गएको हुनाले केही लाभ भने आंशिक रूपमा लाभ भने प्राप्त हुने देखिन्छ र विशेष गरेर दाम्पत्य जीवन राम्रो हुने खालको योग बनिरहेको छ। तपाईका लागि 1 को अङ्क र 5 को अङ्क शुभ अङ्क रहन गएको छ भने तपाईलाई धेरै कलर मिसिएको छिर्के मिर्के कलर शुभ कलर र शुक्रबारको दिन शुभ बार र पूर्वको दिशा शुभ दिशा रहन गएको छ र तपाईले कारोबारै गर्न नहुने भनेको सिंह राशिसँग कारोबार नगर्नुहोस् र वृश्चिक राशिसँग पनि तपाईले कारोबार नगर्दा तपाईका लागि लाभप्रद रहने देखिन्छ। मकर राशि भएका व्यक्तिहरू अन्य राशिहरूसँग भने राम्रै मेलमिलाप रहने खालको योग देखिन्छ। पार्टनरीमा भन्दा सामान्य रूपमा आफै काम गर्दा उचित हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2082 सालको यो राशिफल। यदि तपाईको नामको पहिलो अक्षर गु, गे, गो, सा, सी, सु, से, सो, the यी अक्षर हुन् भने तपाईको कुम्भ राशि रहन्छ र तपाईले कुम्भ राशिको राशिफल हेर्दा लाभप्रद हुनेछ। तपाईका ग्रह गोचरहरू मध्यम खालका छन्, त्यति राम्रा पनि होइनन्, त्यति नराम्रा पनि होइनन्, उतार चढावयुक्त देखिन्छ। तपाईको वर्षको सुरुवात नै सङ्घर्षबाट हुने खालको योग देखिन्छ। आफूले लाइरहेको खाइरहेको स्थानलाई परिवर्तन गरेर केही नयाँ स्थानमा आफ्नो नयाँ नेतृत्व जमाउन जानुपर्ने अवस्था नआउला भन्न सकिँदैन। तपाईको अन्त्य साढे साती दशा रहनेछ र अन्त्य साढे साती दशा आफ्नै स्वामी पनि रहने भएको हुनाले पनि केही लाभप्रद, आंशिक रूपमा लाभप्रद हुनेछ भने केही चाहिँ नि शारीरिक रूपमा हेर्नु पर्दाखेरि नशा सम्बन्धी या चाहिँ चोटपटकको योग पनि बनिरहेको छ भने आलस्यता बढेर जाने खालको योगहरू पनि देखिन्छ। केही आफैले गरेका कामहरूमा आफै असन्तुष्ट हुने खालको देखिन्छ। हानि नोक्सानी, मिथ्या अपवादहरू, अपगमनहरू, व्यर्थ गमनहरू र चाहिँ अपव्ययहरू बढ्न सक्ने खालको देखिन्छ। शत्रुहरू बढ्नेछन् तर जित भने तपाईको हुनेछ। अनावश्यक डरहरू तपाईको मनमा पैदा हुने खालको योगहरू बनिरहेको अवस्था पनि देख्न सकिन्छ र भयको प्रकोपहरू पनि बनिरहेका छन्। वाञ्छित अथवा इच्छित फलहरू प्राप्त हुन् भनेर सङ्घर्ष अलि बढी गर्नुपर्ने र भगवान महामृत्युञ्जयसँग तपाईले सम्पर्क गरे महामृत्युञ्जयसँग भगवान महामृत्युञ्जयको आराधना गर्नुभयो भने तपाईका लागि केही सहज हुने खालको योगहरू देखिन्छ। मांगलिक कार्यको पनि सामेल हुने अथवा मांगलिक कार्यको सम्भावना निकै देखिन्छ। धार्मिक कार्यमा संलग्न भइने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। विशेष गरेर कार्यमा सफलता प्राप्त हुने खालको योगहरू पनि बनिरहेको छ, तर यो वर्षको अन्त्यतिर हुने खालको योगहरू पनि देखिन्छ। र चाहिँ केही आफूले सोच्दै नसोचेका कार्यहरूको सामना गर्नुपर्नेछ। हनुमानजीको आराधना गर्नाले, महामृत्युञ्जयको आराधना गर्नाले मनमा शान्ति प्राप्त हुने खालको योगहरू बनिरहेको छ। आंशिक रूपमा सकारात्मक फल र चाहिँ विद्यार्थी वर्गका लागि पठन पाठनमा मन लाग्ने, बौद्धिक कार्यहरूमा अग्रसर भइनेछ भने पुरस्कार आदिहरू प्राप्त हुने खालको योग पनि बनिरहेको छ। र केही प्रगतिहरू, केही सफलताहरू मिल्नाले अझै उत्साह बढेर जाने खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। भने व्यापार, व्यवसाय, घर जग्गा जमिन आदिहरूमा आंशिक रूपमा सफलता मिल्ने खालको योग देखिन्छ भने केही खर्चहरू बढ्न सक्ने सम्भावना पनि अत्याधिक चाहिँ देख्न सकिन्छ। जागिर व्यापारका माध्यमबाट भने तपाईहरूले विशेष लाभ प्राप्त गर्न सक्ने देखिन्छ। वैदेशिक क्षेत्रमा भने, वैदेशिक मामलामा भने निकै लाभ प्राप्त हुने खालको योग देखिन्छ। सफलता प्राप्त हुने खालको योग बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। धार्मिक यात्राको योग बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। घरमा कुनै मांगलिक कार्यहरू पनि भइरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। तुलनात्मक रूपमा चाहिँ तपाईको वैशाखको महिना, मङ्सिरको महिना र पुसको महिना तपाईका लागि फलदायी छन् र दीर्घकालीन प्रभाव पार्नेछन्। वैशाखको महिनामा र मङ्सिरको महिनामा र पुसको महिनामा तपाईले कार्यहरूको सुरुवात गर्नुभयो भने निकै लाभ प्राप्त हुने खालको योग बनिरहेको अवस्था देख्न सकिन्छ। कुम्भ राशि भएका राशिहरूलाई जसले चाहिँ ठेक्कापट्टाको काम गर्छ, सेयर कारोबारको काम गर्छ, ती व्यक्तिहरू पनि सामान्य सावधान हुनुपर्नेछ। आंशिक रूपमा लाभ नै प्राप्त हुने खालको योग देखिन्छ। विशेष गरेर तपाई प्रेम प्रेमिकाको क्षेत्रमा, प्रेमको क्षेत्रमा भने आंशिक रूपमा लाभ प्राप्त देखिए तापनि आरोप प्रत्यारोपहरू खेप्नुपर्ने अवस्था छ। यात्राहरूमा केही खर्चहरू बढ्न सक्नेछन्, तर पनि रमाइला खालका वैदेशिक तथा चाहिँ स्वदेशिक यात्राहरू बन्ने खालको योगहरू देखिन्छ। तपाईका लागि निकै नराम्रा खालका महिनाहरू जेठको महिना, असारको महिना र फागुनको महिना तपाईका लागि त्यति राम्रा छैनन्। यी महिनाहरूमा तपाईले चाहिँ काम कारोबारहरूलाई निकै कम गर्ने र यदि गर्नै पर्यो भने महामृत्युञ्जयको आराधना गर्ने र हनुमानजीको आराधना गरेर काम गर्नुभयो भने लाभ प्राप्त हुने खालको देखिन्छ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि शुक्रबारको दिन शुभबार रहन गएको छ। तपाईले गरेका आँटेका कामहरूमा सफलता मिल्नका लागि भने तपाईले हनुमानजी अथवा चाहिँ नि महामृत्युञ्जयको आराधना गर्नुपर्ने देखिन्छ। तपाईका लागि 1 को अङ्क र 3 को अङ्क शुभ अङ्क रहन गएको छ भने निलो कलर शुभ कलर रहन गएको छ। तपाईका लागि पश्चिमको दिशा शुभ दिशा रहन गएको छ। कुम्भ राशि भएका व्यक्तिहरूले कारोबारै गर्न नहुने राशि भने तपाईका लागि रहन गएको छ मेष राशि रहन गएको छ। र यस्तै प्रकारले चाहिँ मीन राशि र धनु राशि पनि यी तीन राशिसँग कारोबार नगर्दाखेरि उचित हुनेछ। अब अन्तिम राशि रहन गएको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2082 सालको राशिफल। यदि तपाईको नामको पहिलो अक्षर दि, दु, थ, झ, य, दे, दो, चा, ची यी अक्षर छन् भने तपाईको नामको पहिलो अक्षर र अनुसार मीन राशि रहन्छ र तपाईले मीन राशि नै हेर्दा उपयुक्त हुनेछ। तपाईका ग्रह गोचर सामान्य खालका देखिन्छन्, राम्रा खालका त्यति देखिँदैनन्। 12औं स्थानको केतुले अपव्ययहरू धेरै गराउनेछ, तर वैदेशिक कार्यहरूमा पनि राम्रो लाभ प्राप्त हुनेछ र राम्रो फल प्राप्त हुने खालको योग बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। र विशेष प्रकारले शनिको पनि साढे साती दशा भइरहेको हुनाले, यो चाहिँ मध्य साढे साती दशा भइरहेको हुनाले मानसिक तनावहरू बढ्न सक्नेछ, मानसिक अशान्तिहरू बढ्न सक्नेछ, कार्यमा अरुचिहरू बढ्न सक्नेछ, काममा मन नलाग्ने अथवा चाहिँ आलस्यता बढेर जाने खालको देखिन्छ। कृषि तथा पशु चौपायाहरूबाट हानि हुन सक्नेछ, वाहन आदिहरूमा दुर्घटना प्राप्त हुने खालको योग बनिरहेको अवस्था छ भने आत्मबलमा चाहिँ भनौँ न आत्मबल कमजोर भएर जाने खालको योग देखिन्छ। समाजमा मान प्रतिष्ठामा आँच आउन सक्ने खालको देखिन्छ भने अनावश्यक व्ययको सम्भावना पनि देख्न सकिन्छ। तर पनि केही आंशिक रूपमा भने लाभ प्राप्त हुने खालको योग देखिन्छ र चाहिँ तपाईको विशेष गरेर चाहिँ नि गुप्त शत्रुहरू सक्रिय बन्न सक्ने खालको योग पनि बनिरहेको छ भने गुरुको राशि सञ्चार चाहिँ तलमाथि इत्यादिहरू भइरहेको अवस्था छ। त्यसो भएको हुनाले पनि गुरुको कारणले गर्दाखेरि, राशि परिवर्तनको कारणले गर्दा तपाईले लाभहरू पनि प्राप्त गर्न सक्नुहुनेछ, मिश्रित फल प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि भने पठन पाठनको वातावरण मिल्नेछ, पारितोषिक पुरस्कारहरू प्राप्त हुने खालको देखिन्छ, जस प्राप्त हुने खालको देखिन्छ, सफलता प्राप्त हुने खालको देखिन्छ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरूले आंशिक रूपमा लाभ प्राप्त गर्ने खालको योगहरू देखिन्छ भने तर आर्थिक कारोबार गर्दा निकै सावधान हुनुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। प्रेम प्रेमिकाको क्षेत्रमा भने त्यति राम्रो लाभ प्राप्त हुने खालको योग देखिएको छैन। यदि तपाईँ जग्गा जमिनको कारोबार गर्नुहुन्छ, ढुङ्गा माटो गिटी बालुवाको कारोबार गर्नुहुन्छ भने तपाईका लागि भने यो समय केही नयाँ जिम्मेवारीहरू तथा नयाँ अवसरहरू प्राप्त हुने खालको योग बनिरहेको अवस्था छ। यदि तपाईँ वाणीका माध्यमबाट बोलेर जीविकोपार्जन गर्ने शिक्षक हुनुहुन्छ, वकिल हुनुहुन्छ, प्राध्यापक इत्यादिहरू हुनुहुन्छ, त्यस्ता क्षेत्रमा सञ्चारकर्मी हुनुहुन्छ भने तपाईका लागि लाभप्रद हुने खालको योग देखिन्छ भने यदि चाहिँ तपाईँ डेन्टिङ पेन्टिङ इत्यादिहरू कलाकारिताको क्षेत्रमा लाग्नु भएको छ भने तपाईका लागि भने केही कष्टकर रहने खालको योगहरू पनि बनिरहेको अवस्था हामीले देख्न सक्छौँ मीन राशि भएका व्यक्तिहरूका लागि। विशेष गरेर चाहिँ तपाईले आफ्नै नजिकका व्यक्तिहरूबाट सावधान हुनुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन।
विशेष गरेर तपाईको चाहिँ उद्विग्नता, मनमा विचलनताको स्थिति चाहिँ नबन्ला भन्न सकिँदैन। गुरुको राशि सञ्चरितले गर्दा मिश्रित फलहरू प्राप्त हुनेछ। वैतनिक तथा चाहिँ व्यावसायिक रूपमा केही मार्गहरूमा सफलता प्राप्त हुने देखिन्छ। नसोचेको सफलता प्राप्त हुनेछ। न्याय तथा वैदेशिकको क्षेत्रमा भने तपाईले निकै लाभ प्राप्त गर्ने खालको देखिन्छ। अनुकूलता, समय अनुकूल को चाहिँ अवस्था पनि देखिन्छ। शनिको जप पूजा आदि गर्नु नै उत्तम रहने खालको देखिन्छ अथवा आफ्ना कुल देवताको आराधना गर्दाखेरि नै फल प्राप्त हुने देखिन्छ। श्रद्धापूर्वक हनुमानजीको पूजा गर्नाले, आराधना गर्नाले पनि शान्ति मिल्ने देखिन्छ भने सफलता प्राप्त गर्नका लागि भने तपाईले वैशाखको महिना र विशेष गरेर चाहिँ नि वैशाखको सफलता प्राप्त गर्ने महिना भनेको जेठको महिना, माघको महिना र पुसको महिना, यी महिनाहरूमा काम गर्नाले र आर्थिक कारोबारहरू गर्नाले तपाई निकै लाभ प्राप्त हुनेछ भने तपाईका लागि वैशाखको महिना, कार्तिकको महिना र फागुनको महिना भने त्यति लाभ छैन, कष्टकर हुने खालको योग बनिरहेको अवस्था देख्न सकिन्छ मीन राशि भएका व्यक्तिहरूका लागि। मीन राशि भएका व्यक्तिहरूका लागि पहेँलो कलर र उत्तरको दिशा शुभ दिशा रहन गएको छ। बिहिबारको दिन शुभबार रहन गएको छ। गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि कुलदेवताको आराधना गर्नु नै उचित देखिन्छ। र विशेष गरेर तपाईले सावधानी अपनाउनु पर्ने भनेको तपाईका लागि चाहिँ वृश्चिक राशि भएका व्यक्तिहरू र विशेष गरेर तपाईका लागि मकर र कुम्भ राशि भएका व्यक्तिहरूसँग सावधान रहनुभयो। अझै तपाईको वृष राशि र तुला राशि भएका व्यक्तिहरूका लागि पनि सावधान रहनु उपयुक्त देखिन्छ। अन्य राशि भएका व्यक्तिहरूलाई सँग कारोबार गर्दा निकै राम्रो लाभप्रद रहनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला।